किन चाहिँ केपी ओलीलाई मुर्दाबाद भन्नुभयो?
अनि केपी ओली यस्ता मान्छे किन भर्ती गर्छ? तैँले आफ्नो सालालाई किन भर्ती गरेको?
हजुर।
आफ्नो सालालाई भर्ती गरेर एउटा इमान्दार मान्छे हटाउनु पाइन्छ? र कुन देशको कानुन हो यो?
भनेपछि तपाईँलाई भनेपछि कुलमान घिसिङ पुनः नियुक्ति गर्नु पर्यो।
हो, तुरन्त नियुक्ति गर्नु पर्यो, होइन भने हाम्रो आन्दोलन जारी रहन्छ। अब निरन्तर जबसम्म कुलमान घिसिङलाई चाहिँ यहाँ ल्याउँदैन यो केपी ओलीले, तबसम्म हाम्रो क्रान्ति, हाम्रो युद्ध जारी रहन्छ। अब सधैँ रहिरहन्छ।
सरकार त पेलेरै जाने अवस्थामा छ नि त, के भन्नुहुन्छ?
पेलेर पेलिन्छ, जनतालाई पेलेर पेलिन्छ। अहिलेसम्म कसले कसलाई पेलेर पेलिए? हिजो पञ्चेहरू पेल्छौँ भन्थे, पेल्न सकेनन् होइन। अब यसले पेलेर पेलिन्छ। अब
कसरी बढ्छ यो आन्दोलन? कसरी बढ्छ यो आन्दोलन?
पेल्नेवाला छैन। हजुर, आन्दोलन निरन्तर जान्छ हजुर।
कसरी अगाडि बढ्छ?
जबसम्म कुलमान घिसिङलाई नियुक्ति गर्दैन तबसम्म चाहिँ यो आन्दोलन हाम्रो जारी रहन्छ।
तपाईँ यहाँ कुलमान घिसिङको चिनजान भएर आउनु भएको कि यतिकै उसको काम देखेर आउनु भएको?
उसको काम देखेर आएको हाम्रो चिनजान पनि हो, चिनजान गर्नुपर्छ भन्ने छैन। उसलाई विश्वले चिनेका छन्। यत्रो विश्वको उज्यालो नायक, उसलाई नचिन्ने को छ यो संसारमा? 18 घन्टा लोड सेडिङ भएको, 18 घन्टा लोड सेडिङ गर्ने मान्छेहरूलाई हटाएर उसले देश उज्यालो बनाउने मान्छेलाई कसले चिन्दैन? मैले मात्रै होइन, यो विश्वका जनताले चिनेका।